रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका उनलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको हो। प्रहरीले गोर्खा मिडियाकै पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीवी राईका सहयोगी लीला पछाईलाई म्याद थपका लागि कास्की जिल्ला अदालतमा उपस्थित गराएको थियो। पुस 5मा सरकारी वकिल कार्यालयले उनी विरुद्ध अदालतमा अभियोजन गर्दैछ। अभियोजन गर्नु अघि गैरकानूनी थुनामा राख्न नमिल्ने हुनाले उनलाई हिरासतमा राख्न प्रहरीले अदालतको अनुमति लिएको हो। सोमबार प्रहरीले उनी विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 84 दिनपछि सोमबार प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 37 जना फरार प्रतिवादी छन्। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दावी गर्नुपर्ने प्रहरीको राय छ। लामिछाने कार्तिक 2मा वनस्थलीबाट पक्राउ परेका थिए। सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी र लामिछाने सहित 5 जना थुनामा छन्।